विविध कार्यक्रम गरी 75औं प्रजातन्त्र दिवस मनाइँदै जनता नै राज्य शक्तिका सम्पूर्ण स्रोत भएको राष्ट्रपति पौडेलको भनाई। अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति गर्ने र दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार लोकतन्त्र भएको प्रधानमन्त्री ओलीको भनाई। लोकतन्त्रकै कारण डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेको दावी। युक्रेनलाई कम्तीमा 6 अर्ब युरो बराबरको सैन्य सहायता पठाउने युरोपेली सङ्घको तयारी। र भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण सुरु। च्याम्पियन्स ट्रफी क्रिकेटको उद्घाटन खेलमा पाकिस्तान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
आज फागुन 7 गते राणा शासन अन्त्य भई प्रजातन्त्र आएको दिनको सम्झनामा विभिन्न कार्यक्रम गरी 75औं प्रजातन्त्र दिवस मनाइँदैछ। 2007 साल फागुन 7 गते प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा सरकारले सैनिक मञ्च टुडीखेलमा बिहान विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारी उच्च अधिकारी सहभागी भएका थिए। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राजा राणा र कंग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भएको थियो। त्यही 7 सालको प्रजातन्त्रको जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। पछिल्लो समय वैशाख 11 गते लोकतन्त्र र जेठ 15मा गणतन्त्र दिवस मनाउन थालिएको छ। प्रजातन्त्र दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा समृद्धिसहित बृहत राष्ट्रिय एकतालाई अझै मजबुत तुल्याउने विश्वास व्यक्त गर्नुभएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुनु भन्ने मान्यतालाई स्थापित गर्नुपर्ने बताउनुभयो। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालको संविधानमा व्यवस्था भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानता, समावेशिता, धर्मनिरपेक्षता, कानुनी राज्य, सार्वभौम सत्तालाई अक्षुण्ण राख्नु आजको आवश्यकता भएको समेत बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको सर्वाङ्गीण विकास र समृद्धिका लागि निरन्तर लाग्न सबै राजनैतिक दल, नागरिक समाज, सरोकारवाला निकायलाई आग्रह समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवस नेपालीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण दिन भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै बलिदानपूर्ण सङ्घर्ष मार्फत नेपालीले आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिनको रूपमा दिवसलाई स्मरण गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार लोकतन्त्र भएको बताउनु भएको छ। प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेको उल्लेख गर्नुभयो। सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। उहाँले भन्नुभयो,
लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ।
सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेकाले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। बढ्दो जनआकांक्षा र चुनौतीहरूका बीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
104 वर्ष लामो निरङ्कुश जहानिया तन्त्रको अन्त्यपछिको 75 वर्षमा अनेक आरोह अवरोहबीच छरिएको लोकतन्त्रको उज्यालोमा नै हामीले मुलुकलाई विपन्नबाट सम्पन्नतातिर, विकासोन्मुखबाट विकसित राष्ट्रतिर र असमानताबाट समानतातिर लैजान थालेका छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्नका लागि सबै एकजुट हुनुपर्ने समय आएको बताउनु भएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले अब समय आएको भन्दै राष्ट्रिय एकता कायम राख्न सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजा शाहले व्यवस्था बदल्नेहरूबाट नागरिकको अवस्था परिवर्तन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रको हितका लागि आफूले राजगद्दी त्यागेको स्मरण गर्दै उहाँले भन्नुभयो,
हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ।
नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग गर्न तयार रहेको पूर्व राजा शाहको भनाइ छ।
अब बाँकी प्रसङ्ग। निर्वाचनमा आम मतदाताको सहभागिताको दर घट्दै गएकोमा सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। हरेक निर्वाचनमा मतदाताको सहभागिता दर घट्दै जाँदा प्रजातान्त्रिक मूल्य मान्यता कमजोर हुने भन्दै उनीहरूले चिन्ता जनाएका हुन्। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलले युवाहरू विदेशिने क्रमसँगै मतदाताको सहभागिता कमजोर बन्दै गएको बताउनुभयो। यसैबीच निर्वाचन आयोगले आज निर्वाचनको प्रभावकारिता आम नागरिकको सहभागिता भन्ने नारासहित 9औं निर्वाचन दिवस मनाएको छ। दिवसका अवसरमा हामीले पूर्व प्रमुख आयुक्त पोखरेलसँग निर्वाचनको महत्व लगायत विषयमा संवाद गरेका छौँ।
निर्वाचन भनेको प्रजातन्त्रको प्राणवायु। त्यो प्राणवायु जति स्वच्छ भयो निर्वाचन त्यति नै स्वच्छता हुन्छ, प्रजातन्त्र त्यति नै बलियो हुन्छ। त्यसैले प्रजातन्त्रमा निर्वाचनको अत्यन्त ठुलो भूमिका रहन्छ।
2015 सालबाट नेपालमा सुरु भएको निर्वाचन प्रणाली पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ जनसहभागिता निकै नै कमजोर बन्दै गएको छ। 2079 सम्म आइपुग्दाखेरि त सहभागिता 60% झरेको छ। यो जनसहभागिता किन कमजोर बनिरहेको छ?
हाम्रो ठुलो हिस्सा जुन सक्रिय रूपले मतदानमा भाग लिने युवा पंक्ति हो त्यो मुलुक बाहिर छ। त्यसलाई निर्वाचनको प्रक्रियामा हामीले ल्याउन सकेका छैनौँ, निर्वाचन न्याय हामीले दिन सकेका छैनौँ र त्यो पनि एउटा कारण हुन सक्दछ भने अलिकति जुन हिसाबले चुनिएका प्रतिनिधिहरूको शासन व्यवस्थामा उहाँहरूका व्यवहार अनि केही तबकालाई, केही प्रतिशत जनसङ्ख्यालाई चाहिँ अलिकति निराशतातर्फ धकेलेको कारणले पनि मानिसहरूको मतदानको चाहिँ केही घटेको हुन सक्दछ जस्तो लाग्दछ।
निर्वाचनमा आम जनसहभागिता बढाउनका लागि के गर्नु पर्ला?
एउटा त हाम्रो अझै पनि ठुलो जनसङ्ख्या निर्वाचनको प्रक्रियाभित्र समेटिन सकेको छैन। कसरी निर्वाचन न्याय सबैलाई दिन सकिन्छ भन्ने कुराहरूको चाहिँ व्यवस्थापन गर्नु छ पहिलो कुरा। दोस्रो कुरा, निर्वाचित पदाधिकारीहरूले आत्मकेन्द्रित भन्दा पनि जनकेन्द्रित, मुलुकले खोजेको, मुलुकले चाहे अनुसारको आफ्नो पद, आफ्नो इन्स्टिट्युसनबाट त्यस किसिमको व्यवहार भइदियो भनेदेखि त्यसले आम नागरिकलाई निर्वाचन प्रतिको एउटा सकारात्मक भावना बढाउन मद्दत गर्न सक्दछ। तेस्रो कुरा भनेको खास गरी सरकार का सञ्चालन व्यवस्थापन, जुन हाम्रो त अहिले तीन तहको सरकार छ, ती सरकारहरूले कसरी नागरिकका विषयलाई सम्बोधन गरेको छ, डेलिभरी कस्तो छ, उनीहरूको आचरण कस्तो छ, यी कुराहरूले पनि सहजता र असहजता ल्याउन सक्दछ भने सबभन्दा महत्त्वपूर्ण पाटो कहाँ छ भने उम्मेद्वार कस्तो छ। कतिपय अवस्थामा त्यो उम्मेद्वारको चरित्रले गर्दाखेरि मतदातालाई बढाउने अथवा उनीहरूलाई प्रोत्साहित गर्ने कि हतोत्साहित गर्ने जस्ता कुराहरू पनि हुन्छन्। जुन किसिमको भौगोलिक अवस्था छ, त्यो भौगोलिक अवस्थामा चाहिँ जनताको नजिकै मतदान केन्द्र हामीले पुर्याउन सकेका छैनौँ। विभिन्न अप्ठ्यारो तब्का भएका मतदाताहरू, जस्तो चाहिँ अपाङ्गता भएका मतदाताहरू अथवा बुढाबुढी, वृद्ध वृद्धाहरू, महिलाहरू, सुत्केरी हुनेका, यी सबैलाई समेट्नको निमित्त चाहिँ मोबाइल खालको चाहिँ मतदान गर्ने व्यवस्था जस्ता कुराहरू हामीले अपनाउनु पर्ने हुन्छ।
सरकारले विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिको सम्मानमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा घोषणा गरिएको पुरस्कार टेलिमेडिसिन क्षेत्रमा डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तन क्षेत्रमा डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ आवास मास्के र हरिराम श्रेष्ठलाई दिइने भएको छ। चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्रा भण्डारी, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी तथा मानव सेवा र समाजसेवातर्फ दिल शोभा श्रेष्ठ र रामजी अधिकारीलाई पुरस्कृत गरिने भएको छ। विशेष समारोह आयोजना गरी पुरस्कार प्रदान गरिने बताइएको छ। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनका लागि 2075 सालमा मन्त्रिपरिषद बैठकले सो पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो।
पर्साको वीरगञ्ज महानगरपालिका स्थित विद्यालयका छात्रा अनुपस्थित भएपछि जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानको लक्ष्य पूरा नभएको पाइएको छ। हिजो सम्पन्न भएको अभियानको लक्ष्यको जम्मा 94% मात्र खोप लिएका छन्। 38,585 किशोरीलाई खोप दिने लक्ष्य राखिएकोमा 36,383 छात्राले मात्र खोप लिएका हुन्। स्वास्थ्य कार्यालय पर्साका फोकल पर्सन एवं सूचना अधिकृत जयमोद ठाकुरले जिल्लाका 14वटै स्थानीय तहमा खोप अभियान सम्पन्न भएको जानकारी दिनुभयो। जिल्लाका विभिन्न स्थानीय तहमा उत्साह देखिए पनि वीरगञ्ज महानगरमा लक्ष्य अनुसार खोप अभियान सञ्चालन नभएको हो। खोप अभियानमा छात्राहरूको सहभागिता नदेखिएपछि पालिकाले विद्यालय प्रशासनसँग जवाफ माग गरिएको ठाकुरले बताउनुभयो।
माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार निरङ्कुशताको प्रतीक भएको आरोप लगाउनु भएको छ। पार्टी कार्यक्रमका लागि ताप्लेजुङ पुगेका श्रेष्ठले सरकारले भ्रष्टाचारलाई रक्षा गर्ने र छलछाम गर्ने काम गरेको बताउनु भएको हो। ताप्लेजुङको सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अहिले दुई दलीय शासनले जनतामा निरङ्कुशता चलाउन खोजिएको आरोप लगाउनुभयो।
खराब मौसमका कारण अवरुद्ध हुँदै आएको सङ्खुवा सभा स्थित तुमलिङटार विमानस्थलमा 3 सातापछि उडान भएको छ। विमानस्थल वरिपरि बाक्लो हुस्सु लागेपछि गत माघ 14 गतेपछि तुमलिङटारमा उडान अवरुद्ध भएको थियो। विमानस्थलको धावन मार्ग छेउछाउका डाँडामा ढाकिएको तुवालो केही हटेपछि काठमाडौँ तुमलिङटार उडान सुरु भएको हो। तुमलिङटारमा पछिल्लो समय बुद्ध एयरले उडान भर्दै आएको छ। धावन मार्ग वरिपरिको बाक्लो तुवालो केही हटेपछि उडान सुचारू गरिएको नागरिक उड्डयन कार्यालयका प्रमुख नवराज दाहालले जानकारी दिनुभयो।
पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 का वडाध्यक्ष सुखवीर नेम्वाङको निधन भएको छ। लामो समयदेखि मुखको क्यान्सरबाट पीडित नेम्वाङको 56 वर्षको उमेरमा निधन भएको हो। नेम्वाङ नेपाली काङ्ग्रेसको फाल्गुनन्द गाउँपालिकाका सभापति समेत हुनुहुन्थ्यो। 2074 सालमा पहिलो पटक वडाध्यक्षमा निर्वाचित उहाँ 2079 सालमा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। लामो समयसम्म भक्तपुर क्यान्सर अस्पतालमा उपचार गरेपछि उहाँलाई अस्पतालले नै फिर्ता पठाएसँगै गत माघ तेस्रो साता फाल्गुनन्द स्थित घर लगिएको थियो। घरमै रहेर उपचार गराइरहेका बेला उहाँको आज निधन भएको हो। उहाँको अन्त्येष्टि आज गरिने पारिवारिक स्रोतले जनाएको छ।
नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुन आज प्रति तोला 1100 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुन आज प्रति तोला 1,70,500 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,69,400 रुपियाँमा कारोबार भएको थियो। यसैबीच चाँदीको मूल्य पनि सामान्य वृद्धि भएको छ। चाँदीको मूल्य आज प्रति तोला 15 रुपियाँले वृद्धि भएको हो। महासंघका अनुसार चाँदी आज प्रति तोला 1985 रुपियाँमा कारोबार भइरहेको छ।
गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालयले चालु आर्थिक वर्षमा 1 करोड 10 लाख रुपैयाँ राहत वितरण गरेको छ। वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति र अरू क्षति गरी 1 करोड 10 लाख रुपैयाँ वितरण गरिएको मन्त्रालयले जनाएको छ। जङ्गली जनावरको आक्रमणबाट मृत्यु भएको, सख्त घाइते भएका र पशुधनबाट क्षति पुगेकालाई राहत उपलब्ध गराइएको वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले एक कार्यक्रमका बीच जानकारी दिनुभएको हो। राहत रकम सबैभन्दा बढी गोर्खामा 33,90,500 रुपैयाँ वितरण गरिएको छ। मन्त्रालयले 6 करोड रुपैयाँ आम्दानी समेत गरेको छ। वन पैदावार बिक्री, जडीबुटी सङ्कलन र अन्य आम्दानीबाट 6 करोड 59,91,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको मन्त्री पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा जारी युद्ध अन्त्य गर्न अमेरिका र रुसका प्रतिनिधि मण्डलको साउदी अरबमा भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ। वार्ताबाट 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्न अमेरिका र रुस उच्चस्तरीय टोली गठन गर्न सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यो महिनाको अन्त्यसम्ममा रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने सम्भावना रहेको बताउनु भएको रोइटर्सले जनाएको छ। यस्तै अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले रुसले युक्रेनमा शान्ति कायम गर्न सहमत रहेको र कुनै साइडलाइन वार्ताको आवश्यक नरहेको बताउनुभयो। रुसले भने सन् 2008मा युक्रेनलाई नेटोको सदस्य राष्ट्र बनाउन गरेको प्रतिबद्धता फिर्ता लिनुपर्ने माग राखेको छ। अमेरिका र रुसका विदेश मन्त्रीहरूको नेतृत्वमा साउदी अरेबियामा उच्चस्तरीय टोलीको करिब 4.5 घण्टा वार्ता भएको थियो। युक्रेनको विषयमा वार्ता गरिए पनि युक्रेनका प्रतिनिधिलाई वार्तामा सहभागी भने गराइएको थिएन। सोही कारण युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो अनुमति बिना अमेरिका र रुसबीच भएको सहमति स्वीकार्य नहुने बताउनु भएको छ।
युरोपेली सङ्घ युले युक्रेनलाई कम्तीमा 6 अर्ब युरो बराबरको सैन्य सहायता पठाउने तयारी गरेको छ। सो सैन्य सहायतामा 15 लाख तोपका गोलाहरू तथा वायु रक्षा प्रणाली समावेश हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युले आफ्नो भण्डारणबाट थप सामग्री दिएमा सैन्य सहायता 10 अर्ब युरोसम्म पुग्न सक्ने अनुमान गरिएको छ। युको सैन्य सहायताको घोषणा रुसले युक्रेनमा पूर्णकालीन हमला गरेको तेस्रो वर्ष पुग्न लागेको फेब्रुअरी 24 अघि नै आउने अपेक्षा गरिएको छ। युको सहायता प्याकेजको उद्देश्य युक्रेनलाई समर्थन गर्ने प्रतिबद्धतालाई पुनर्पुष्टि गर्ने तथा युद्ध अन्त्य गर्ने वार्तामा युरोपलाई समावेश गर्नुभएको बताइएको छ।
अब खेल प्रसङ्ग। भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण सुरु भएको छ। भद्रपुर झापा गोल्ड कपको आयोजनामा भएको प्रतियोगिता फागुन 16 गतेसम्म चल्नेछ। प्रतियोगितामा 3 विदेशी र 2 विभागीय सहित 10 टोलीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपाल पुलिस एपीएफसँगै भारत, बंगलादेश र भुटानको टोलीले सहभागिता जनाउनेछन्। त्यस्तै Jhapa 11 FC, Machhindra football club, church boys united, neuro team NRT लगायतको सहभागिता समेत रहनेछ। उद्घाटन खेलमा भद्रपुर ब्लेजर्स र पाहुना टोली दार्जिलिङ पुलिस फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल भद्रपुर स्थित मेची रङ्गशालामा जारी छ। प्रतियोगिताका विजेताले 13 लाख रुपियाँ तथा उपविजेताले 7 लाख रुपियाँ पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 1,05,000 रुपियाँ, उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकलाई जनही 25-25 हजार रुपियाँ तथा प्रत्येक खेलको प्लेयर अफ the म्याचले 21,000 रुपियाँ प्राप्त गर्नेछन्। यता इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा A division club Machhindra FC र पहुना टोली युकेएफसी बीच प्रतिस्पर्धा भइरहेको छ। खेल सुनसरीको इटहरी रङ्गशालामा जारी छ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ।
र च्याम्पियन्स ट्रफी क्रिकेट सुरु भएको छ। पाकिस्तानको कराची स्थित नेसनल स्टेडियममा जारी उद्घाटन खेलमा घरेलु टोली पाकिस्तान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेछ। पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि न्युजिल्यान्डले पहिले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म न्युजिल्यान्डले 7.4 ओभरको खेल सङ्गीता एक विकेटको क्षतिमा 40 रन बनाएर खेलिरहेको छ। उसका लागि डेभन कन्वेले 17 बलमा 10 रन बनाएर आउट भएका हुन्। च्याम्पियन्स ट्रफी खेल्न भारतीय टोली पाकिस्तान नजाने भएपछि प्रतियोगिताका केही खेल संयुक्त अरब इमिरेट्स युएईमा आयोजना हुनेछ। भारतले आफ्नो सबै खेल युएईमा खेल्नेछ। 2 वर्ष अघि भारतमा आयोजना भएको ओडिआई विश्वकपको शीर्ष 8 टोली च्याम्पियन्स ट्रफीमा खेल्दैछन्। सहभागी टोली दुई समूहमा विभाजन गरिएको छ। पाकिस्तान, भारत, बङ्गलादेश तथा न्युजिल्यान्ड समूह एमा रहेका छन्। अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका समूह बीमा छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल फागुन 25मा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।